हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो कुकिङ भ्लगमा। म चाहिँ आज तपाईहरुलाई सुपको रेसिपी बनाएर सेयर गर्न गइरहेको छु।
मैले चाहिँ अगाडि नै पखालेर चप गरेर तयार बनाइसकेको छु। अनि मैले चाहिँ यहाँ केराउ, साग, ब्रोकाउली, काउली अनि टमाटर, लसुन र प्याज राखेको छु। अनि चुकन्दरलाई पनि मैले यहाँ राखेको छु। चुकन्दरको ठाउँमा तपाईहरुले गाजर राखे पनि हुन्छ। मसँग चाहिँ एभाइलेबल नभएको कारणले गर्दा चुकन्दर राखेको छु। म तपाईहरुलाई बनाएर पनि देखाउने छु।
मैले चाहिँ यहाँ कन्ती बसाइसकेको छु। कन्ती राम्ररी ताते पछाडि मैले तेल लगाएँ। तेलको सट्टा तपाईहरुले चाहिँ घिउ युज गर्दा पनि हुन्छ। मेरो नानीलाई चाहिँ घिउ मन नपर्ने भएकोले गर्दा मैले तेल लगाएँ। त्यस पछाडि मैले लसुन, प्याज, जिरा र ज्वानोलाई फुराइदिएँ। 10-15 दिन अगाडि चाहिँ मेरो नानीलाई ज्वरोले निकै सताएको थियो। सायद ज्वरोकै कारणले गर्दा पनि होला नानीले खाना राम्ररी खान मानिरहेको थिएन। हामी आमाहरूलाई चाहिँ हाम्रो नानी बाबुहरूले एक दिन खाना नखाइदिँदाखेरि के खुवाउने होला भन्ने चिन्ता त नर्मली भइ नै हाल्छ। यो सुप चाहिँ मैले बनाएर खुवाउँदा नानीले राम्ररी खाएको थियो। ज्वानो, जिरा, मेथीलाई राम्ररी फुराइसके पछाडि अघि तयार पारेर राखेको सबै भेजिटेबलहरूलाई पनि मैले त्यसपछि सँगसँगै मैले नुन बेसारलाई पनि माथिबाट राखेँ। थोरै आँटा र पानीलाई मिक्स गरेर ब्याटर बनाउने र ब्याटर माथिबाट हालिदिने। यो ब्याटरले चाहिँ सुपलाई अलिकति बाक्लो बनाउन मद्दत गर्दछ। यो ब्याटरमा चाहिँ मैले थोरै चुकन्दरको रसलाई पनि मिक्स गरेको छु। मेरो नानीले त्यत्तिकै चुकन्दर खान मन नपराउने भएर मैले चाहिँ चुकन्दरको रसलाई सुपमा नै मिक्स गरेर खुवाउने गरेको छु। अब चाहिँ सुप रेडी भइसकेको छ र म मेरो नानीलाई खुवाएर पनि देखाउने छु।
पनि खाने हो। कस्तो छ छोरी? कस्तो छ? कस्तो छ? अझै खाने?
यो सुप चाहिँ मलाई कहिलेकाहीँ भोक लागिरहेको हुन्छ तर खाना खान चाहिँ मन हुँदैन। त्यस्तो बेला यो सुप बनाएर खान मलाई एकदमै मिठो लाग्छ। तर आफ्नो लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ अलि योभन्दा पातलो र काँचो काँचै निकालेर कागती एड गरेर खान एकदमै मिठो हुन्छ। मेरो सेकेन्ड भिडियोलाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नमस्ते, फेरि भेटौँ।